नमस्कार मित्रजन, म आचार्य चन्द्रप्रकाश ज्योतिष एवं वास्तु च्यानलबाट हजुरहरूको अगाडि उपस्थित भएको छु। वृष राशिको सम्पूर्ण जानकारीलाई लिएर कस्तो हुने गर्दछ त वृष राशिका जातकहरूको स्वभाव, उहाँहरूको गुण, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिनको लागि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी वृष राशि भएका व्यक्तिको स्वभाव तथा अन्य शुभ अशुभको विचार गर्न गइराखेका छौँ। सर्वप्रथम त इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी 9 अक्षरहरूबाट नाम सुरु हुने भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू वृष राशिको हुने गर्नुहुन्छ। अत वृष राशिमा जन्मेको व्यक्तिको राशि स्वामी भनेको शुक्र रहेको छ, स्थिर संज्ञा रहेको छ, कोमल स्वभाव रहेको छ, वैश्य वर्ण, दक्षिण दिशाको स्वामी, वात श्वास प्रकृतिवाला वृष राशिका जातकहरू हुने गर्दछन्। यस राशिको व्यक्तिको प्रथम स्थान वृष तथा शुक्र क्षेत्रस्थ राशि परेकाले गर्दा कृपणी हुने गर्दछन्। तृतीय स्थानमा कर्कट राशि परेकाले मुखको बनावट बाटुलो होला, मिठो बोल्ने, रजोगुणी, गोलाकार, दाहिने गोडामा वा कम्मरमा कोठी भएको, केही कालो चिन्हहरू भएको अथवा खत भएको शरीरको बनावट रहनेछ। पाँचौं स्थान कन्या राशि परेकाले सन्तान थोरै हुने लक्षणहरू यिनीहरूमा रहेको हुन्छ अथवा थोरै सन्तानका मालिक हुने गर्दछन्। छैटौं स्थानमा तुला राशि परेकाले बाल्य अवस्थामा आँखाको रोगले दुःख दिएको हुन सक्छ, तर पछि समाप्त भएर पेट वा घाँटी सम्बन्धी समस्याहरू आउन सक्छन्। आफ्नो श्रीमतीको वा श्रीमानको वशमा उहाँहरूले रहनुपर्नेछ। परस्त्री वा परपुरुषबाट उहाँहरूलाई अत्यन्त धेरै लाभ देखिएको छ। आठौं धनु राशि भएकाले पेट वा घाँटीको समस्याले उहाँहरूको मृत्यु हुने देखिन्छ। नवौं मकर राशि परेकाले दक्षिण दिशाको यात्रा गर्दा लाभ भए पनि त्यो ठाउँमा सत्पुरुषबाट लाभको आशा नगर्नु, तर नीचबाट अथवा आफूभन्दा तल्लो जातिबाट उहाँहरूलाई अत्यन्त धेरै लाभहरू हुने गर्दछ। दशौं कुम्भ राशि परेकाले सज्जनको सङ्गतबाट लाभ उहाँहरूलाई हुँदैन, किनकि मकर कुम्भ दुवै शनिको घर भएका कारणले गर्दाखेरि सज्जन व्यक्तिहरूबाट वृष राशिका जातकहरूले लाभ प्राप्त गर्न सक्दैनन्। त्यस्तै गरेर 11औं मीन राशि परेकाले यसलाई पेटको रोग भइरहने देखिन्छ अथवा वृष राशिका जातकहरूलाई पेटको रोगले यदा कदा समय समयमा सताइरहने समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वृष राशिका जातकहरूलाई अकस्मात अर्काको कमाई राखेको धन प्राप्त हुने पनि देखिन्छ। कुनै समयमा वाहन सवारी साधन आदिबाट एक्सिडेन्ट हुने पनि उहाँहरूको भविष्य देखिएको छ। त्यस्तै गरेर झुटो मुद्दाहरूमा फसेर पछि छुट्नेछन् अथवा त्यो झुट्टा मुद्दाहरू आफ्नो पक्षमा फैसला हुने पनि उहाँहरूको देखिन्छ। यसले पूर्ण चन्द्रमा अथवा पूर्णिमाका चन्द्रमाको दर्शन गर्नाले वृष राशिका जातकहरूलाई अत्यन्त राम्रो मानिएको छ। ठुला मानिसबाट काम, लोभ आदि इत्यादिको चाहना हुने गर्दछ। मित्रहरूबाट दुःख पाउने उहाँहरूको भविष्य देखिएको छ भने सामाजिक, साहसिक र शक्तिको दुरुपयोग गर्ने स्वभाव पनि उहाँहरूमा अत्यन्त धेरै प्रबल रूपमा रहने हुँदाखेरि त्यसबाट अवश्य पनि हजुरहरूले बचेर रहनुहोला, नत्र भने ठुलै समस्यामा हजुरहरू पर्न सक्नुहुनेछ। यो राशि भएको व्यक्तिलाई आठौं सूर्य, पाँचौं चन्द्रमा, नौं मङ्गल, छैटौं बुध, दशौं बृहस्पति र शुक्र, सातौं शनि, बाह्रौं राहु तथा केतु, हस्ता नक्षत्र, वृष लग्न, यात्राको लागि धनु राशि, शूल योग, शकुनीकरण, शनिबार, मङ्सिरको महिना, पूर्णा तिथिहरू पञ्चमी, दशमी र पूर्णिमा तिथिहरू घातक रहेको देखिन्छ। यो राशिको लागि वृष, मिथुन, कन्या, तुला, मकर र कुम्भ राशिसँग मित्रतापूर्ण सम्बन्ध रहनेछ अथवा वृष राशिले वृष राशिका व्यक्तिहरूसँग मित्रता गर्दाखेरि पनि उहाँहरूलाई फाइदा हुनेछ। मिथुन राशिसँग पनि अत्यन्त राम्रो सम्बन्ध देखिएको छ। कन्या राशिसँग पनि राम्रो सम्बन्ध देखिएको छ भने तुला राशिसँग पनि अत्यन्त धेरै राम्रो सम्बन्ध वृष राशिका जातकहरूको हुने गर्दछ। मकर र कुम्भ राशिसँग पनि उहाँहरूको सम्बन्ध अत्यन्त राम्रो देखिएको छ भने मेष, वृश्चिक, धनु र मीन राशिसँग उहाँहरूको समभाव देखिएको छ। त्यस्तै गरेर सिंह र कर्कट राशिसँग उहाँहरूको शत्रुता देखिएको छ। त्यही भएर सिंह र कर्कट राशिहरूसँग व्यवहार गर्दाखेरि हजुरहरूले अत्यन्त सतर्क भएर व्यवहारहरू गर्नुहोला, त्यसैमा हजुरहरूको भलाइ रहनेछ। त्यस्तै गरेर विवाह र मित्रता यी दुवैमा यी कुराहरूलाई हजुरहरूले विचार गर्नुपर्नेछ। 3 वर्ष, 16 वर्ष, 24 वर्ष, 30 वर्ष र 50 वर्षको समय राशि अनुसार हजुरहरूलाई अत्यन्त कष्टदायक रहेको छ। अब यो त भयो समग्र रूपमा वृष राशिका जातकहरूको स्वभाव र भविष्य। तर यसैलाई मात्रै विश्वास नराख्नुहोला र हजुरहरूले जानकार ज्योतिषीहरूसँग परामर्श लिएर आफ्नो जन्मकुण्डली अवश्य पनि विश्लेषण गराउनुहोला अथवा हजुरहरूले हामीसँग जोडिएर पनि आफ्नो जन्मकुण्डलीहरू विश्लेषण गराउन सक्नुहुनेछ। र हामीसँग जोडिनको लागि हजुरहरूले स्क्रिनमा वाट्सएप नम्बर आदि इत्यादि प्राप्त गर्नुहुनेछ। त्यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा आचार्य चन्द्रप्रकाश युट्युब च्यानल ज्योतिष एवं वास्तुमा पनि हजुरहरूले कमेन्ट गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हजुरहरूको वृष राशिका जातकहरूको जीवन सुखमय होस्, समृद्ध होस्, सुस्वास्थ्य रहोस् र जीवनमा खुब उन्नति प्रगति गर्नुहोस्। भगवानको कृपा दृष्टि सदा सर्वदा बनिराखोस्। यही कामनाका साथमा म आचार्य चन्द्रप्रकाश हजुरहरूबाट बिदा हुन चाहन्छु। राधे राधे।